सुरु
गाइस हैन, आज हामी कहाँ अरे लोकेसन बोक्ताङ डाँडा।
बोक्ताङ डाँडा हो।
हो, नडा कटेर जङ्गलमा आइपुग्यौँ।
बोक्ताङ डाँडा गएको भिडियो तपाईँहरूलाई देखाउँदैछौँ हैन। धरान निवासी, विराटनगर निवासी, झुम्का निवासी सबैजनाले टक्क यो कुन ठाउँ हो यसलाई नडाको जङ्गलदेखि ठ्याक्क हामी देखाउन चाहँदैछौँ तपाईँहरूलाई।
नडाको जङ्गल।
सो स्टे ट्युन गाइड्स।
भाइले चाहिँ पुरा अनि उत्साह त लाएर बोल्दैछ दाइ।
मैले म त खतरा हो नि त, त्यही भएर
सो हेलो नमस्ते, welcome back to another new video. So hope हजुर पनि सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि
आरामै छौँ।
एकदम आरामै छौँ होइन।
आरामै छौँ।
हामी
अब
8जना आउनुपर्ने, 3जना आयौँ।
केही छैन, हामी जतिजना आए पनि जस अब गएर रमाइलो गर्नै पर्छ, जानै पर्छ।
तिनजना भए पनि झन् रमाइलो होइन, हो कि दाइ?
तिम्रो त देखिन होला यार भाइ, यस्तो गर्नुपर्छ तिमीलाई त।
ठिक छ, ठिक छ।
ल अहिले चाहिँ हामी जङ्गलमा, यो नडाको जङ्गलमा छौँ। त्यसपछि अब हामी चाहिँ लाग्छौँ बिस्तारै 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 सर्ट सर्ट हल्का हल्का भिडियो गर्दै जान्छौँ होइन।
हो दाइ, हो, एकदम हो होइन।
के हो र
दाइको भिडियो यसो लाइक सब्सक्राइब सेयर गरिदिनु, हामीलाई पनि भाइरल गरिदिनु।
रोजन भाइ आज ओभर हान्छ, आफ्नै गाउँमा नि चिनेनन् होइन, जुत्ता हेर न मामा आएको छ टिलिक्क छ त नि, आफ्नै गाउँमा नि चिनेनन्।
ऊ खुट्टामा जुत्ता टक्क लगाएर रोजन हाइकिङ हान्न गएको अरे कि भरे पार्टी सुट लाएर आएको छ।
हाइकिङ हान्दैन, प्याराग्लाइडिङ हान्दैन।
प्याराग्लाइडिङको लागि त चाहियो नि त।
प्याराग्लाइडिङ
अनि सुन न, आयुषलाई एक दुई शब्द देऊ न।
मैले चाहिँ अनि 3 वर्ष अगाडिको म्या त्यो आयुषले त्यो मिलन दाईको साथी हो कि कहिलेकाहीँ भ्लगमा पनि देख्नुहुन्छ होला, त्यो मान्छे एकदम धोकेबाज रहेछ क्या खासमा भन्नुपर्दाखेरि। घरमा बोलाए साला बोलाउने बेलामा लास्टमा अर्कै एक्सक्युज दिएर चलिदियो।
ला ला के भन्छ त्यो,
होइन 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 होइन, उसको एक्जाम पनि छ कि, ठिकै छ क्या, भोलि एक्जाम पनि छ बिचराको।
एउटा ग्रुपमा यस्तो साथी हुन्छन् क्या हरेक ग्रुपमा। तर के को एक्जाम मलाई दिनभरि पढेर बस्छ र कि कसो दाइ?
त्यो पनि हो।
ला यो त म हालिदिन्छु भाइ, यो त हालिदिन्छु हालिदिन्छु, त्यसले हेर्छ भाइ।
मतलब छैन मलाई यहाँ धोका
अनि आजकल हेर्छ, अनि टिकटकमा फेरि स्ट्याटस हाल्छ, के अरे धोका दिने भनेको आफ्नै साथीहरूले हो।
ए सुन्नु न क्या अरे, अब कि त नजाने भन्नु कि त जाने भन्नु, कोही रिसाउँदैन।
भन्नु
सिधा बकवास के अरे सिधा बात नो बकवास भने जस्तो। सुरुमा चाहिँ मिलन दाइलाई जाने हो आउन मेरो घर भन्ने, अनि त्यसपछि त ए म त स्कुल चलिदिन्छु अरे। त्यस्तो पनि हुन्छ गाइज।
भाइ तिमी के भन्छौ,
म त केही भन्दिनँ यार। आयुष दाइले टिकटकमा स्ट्याटस हालेको थियो अस्ति, धोका दिने भनेकै साथीहरूले भन्छ, घरि फेसबुकमा अब हेर्दै जा भाइ भन्छ, अनि मलाई डर
डर लाग्छ?
ए चस्मा लगाइदिउँ न, चस्मा नलाइकन बोलेछु कि ल है त।
लाग्छ।
ल यहाँ अङ्कलले यहाँ राखिसक्नु भएको छ होइन, जुस
ए अघि 4 गिलास खाएको हामीले भर्खर होइन, अनि
अब जानेलाई
जाने बेलामा चाहिँ एक गिलास खाएर जानुपर्छ यहाँबाट।
ल त्यो ल हुन्छ।
ल ल ल हामी चल्दिउँ न त है, जाउँ बिस्तारै जाउँ, के हुन्छ हेर्दै जाउँ। आम्मा यार, आम्मा यार, यो त कोसीको छेउ पो रहेछ त हो भनेर भन्छ यार।
ए यो जङ्गल यहाँ रसियाको अफ्रिकाको जङ्गल जस्तो
कहिले
कहिले के अरे, कहिले नआइन्छ, कहाँ कहिले आइन्छ कहिले।
कहिले नआए जस्तो क्या, आम्मा यो त कोसीको छेउ पो रहेछ त है भनेर भन्छ।
यो भने क्या, यो
ओ उ त्यो जङ्गलमा उयो क्याम्प हानौँ न हौ बरुमा, दामी ठाउँ छ यार।
के अरे भाइ?
क्या आम्मामा, यो चाहिँ भनेको क्या होइन, अझ उयो छेउमा एजिङ छ, अनि एजिङमा हाम्रो घरको एजिङ जस्तै छ नाला, अनि बाटो त हाम्रै घरको जस्तो हो।
अँ अँ अँ
तर यो त गहिरो छैन, ढुङ्गा जाने छ,
गएर छैन।
सुलुतुतु त खेलौँ न यहाँबाट,
ढुङ्गा देखिरह।
सुलुतुतु खेल्ने।
सो हामी चाहिँ अहिले चतरा पुग्न आँटिसक्यौँ होइन,
ए उयो हो त्यो के अरे खाने हुन्छ नि एउटा ऐसेलु थाहा छ तँलाई?
चतराको पुल पुग्न आँटिसक्यौँ। यहाँ जस्ट हामी रोकेर एकछिन चाहिँ यहाँनिर चाहिँ अलिकति फ्रेस रोकेर अलिकति शीतलमा बसिरहेको छौँ।
तर त्यो ए होइन
यहाँ दुईजना भाइहरू यहाँ गफ हानेको अरे। ल भाइ नछोड न ओइ ओइ, भरे म फेरि भरे रोजनले के भनेर लान्छ घर आन्टी हान्छु यार, हाल्छु यार, हाल्छु भाइ।
यो चाहिँ नहाल्नु है त यार।
रोजनलाई छोरा खोइ बाबु, मेरो छोरा खोइ भनेर भने के भन्छ रोजन? आउँदैछ अरे।
यहाँबाट झऱ्यो भने पनि मलाई त्यस्तो साह्रो यहाँ ज्यान खाएको यार, 15-19 वर्ष हुन आँटिसक्यो यार, खाँदा खाँदा उयो पहाड देखाउनु न।
ल ल ल अब हामी यहाँबाट निस्क्यौँ न त, निस्क्यौँ ल, निस्क्यौँ निस्क्यौँ निस्क्यौँ।
निस्क्यौँ निस्क्यौँ ल। अहिले एकैचोटि तपाईँलाई दामी ब्रेथ टेकिङ भ्युज, दामी भ्युज के अरे भ्यू देखाउँछौँ। That's why please so stay tuned, stay subscribe.
Stay mute.
Stay mute stay healthy होइन। ओभर घाम लागिरहेको थियो, अहिले फेरि शीतल भयो यार। अहिले चाहिँ हामी चतरा आइसक्यौँ अनि ट्याक्क यहाँ भाइहरू काभ्रेली सम्धिमा नाच्ने अरे।
तिनैजना क्या एकैचोटि
ओ काभ्रेली सम्धि नाच्ने होइन?
नाच्ने भाइरल हुनु परेन यार, भाइरलको जमाना भाइरल भएन भने कहाँ हुन्छ
अँ वा भाइले दिइसक्यो बाबु, वा
यो सानो माया मक्का
अँ
माया।
भाइको आज चाहिँ कस्तो इनर्जी यार, आम्मा भाइको आम्मा यार, अति इनर्जी छ त। के हो आज चतराको हावाले छेक्यो क्या भाइ। सो जस्ट अहिले चाहिँ हामी आइसक्यौँ। अब यहाँबाट हामी मोक्ताङ डाँडा जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ हल्का यसो फोटोसोटो खिच्नलाई, यसो भिडियो सिडियो बनाउनको लागि चाहिँ लगेको त्यही हो। अब यहाँबाट जानुपर्ने हुन्छ हामी पनि। अनि यहाँ छ केटाहरू दुईजना भाइहरू, आयुषले हल्का धोका दिइहाल्यो, ठिकै छ, केही छैन, केही छैन, केही छैन। ल के बनाउने हो, बनाउने हो?
म त आउनु है काभ्रेली सम्झिएको गर्नु। म त रेडी हो नि यस्तो त।
ल ल ल ल
डेस्टिनेसन यो होइन र पनि हामीले यहाँ लगभग आधी घन्टा जति बितायौँ। अब हामी माथि लाग्न जाँदैछौँ। ऊ त्यो डाँडा देखाइदिनु त, हो त्यो डाँडामा पुग्नुपर्ने हो खासमा भन्नुपर्दाखेरि होइन। त्यहाँदेखि प्याराग्लाइडिङ यहाँ त्यहाँ के के गर्छौँ।
आज प्याराग्लाइडिङ हान्ने हो त, हान्ने हो।
पैसा देखाइदियो त रोजन।
ए क्युआरमा छ।
ए
के अरे?
साला होइन,
ल हामी चाहिँ यहाँबाट निस्किन्छौँ। पानी पर्ला पर्ला जस्तो भएको छ, हेर्नु न यस्तो छ वेदर। वेदर हेर्नु न कस्तो छ, वेदर हेर्नु न कस्तो छ।
जुत्ती जुत्ती मेरो जुत्ती
पानी जुत्ता रोजनको।
ल
जुत्ती।
ल अब यहाँबाट हामी निस्किने। ल बाबु फाइनली हामी चाहिँ आइसकेको छौँ होइन।
What's up? त्यो देखाउनु न दाइ।
तर ल भाइ
We are finally arrived at our destination, so please. के भन्नु?
के भन्नु, केही नभन भाइ, हामी चाहिँ आइसक्यौँ भन्ने त्यही हो।
Finally we reach Boptang डाँडा।
अझै पनि हाम्रो डेस्टिनेसनमा पुगेको छैन नि त भाइ।
ए पैसाको उता हेर्न आएको
5000 पुगेको छैन।
गर्ने होइन हामी, ल्यान्ड हान्ने होइन तल
भिडियो हान्ने
हिँड्दै आउनुपर्ने रहेछ यहाँनिर चाहिँ। तल बाइक राखेको छौँ, त्यहाँ बाइक राखेर चाहिँ हामी तल जाँदैछौँ। आम्मा मान्छेको भिड हेर्नु न, यस्तो वाइल्ड छ, यस्तो वाइल्ड छ। आम्मा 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 हेर्नु न, लाइनमा छौँ हामी सब।
भ्यू देखाइदिनु न त।
आमा यो हो नि त भ्यू, यो हो नि त नजरा, नजरा।
Hello.
Hello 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 hello. यस्तो यस्तो भिड छ हेर्नु न तल। आम्मा आम्मा। आज शनिबार भएर पनि होला अति दामी भिड भएको होइन।
शीतल
शीतल छ, शीतल छ, तल ओभर वाइल्ड छ नि त गर्मी। हामी मात्रै बाँकी थियौँ होला, हामी पनि आइपुग्यौँ अब यो भोक्ताङ डाँडा।
ढिलो भयो नि दाइले, तपाईँले ढिलो। ए यहाँ एक्सिडेन्टहरू छँदै रहेछ।
प्रगति होला यहाँको।
भाइ उड्न आएको होइन, उड्न आएको होइन, कोही त
के हो त?
उड्ने आएको होइन भाइ। अनि उडौँ न त अब, उड्ने उडौँ न त, उडौँ न त अब।
त्यही त उड्ने ठाउँ यार, उड्ने ठाउँ खोजौँ न।
यहाँ अब के गर्नु त? आम्मामा वाइल्ड छ यार मान्छे, वाइल्ड।
हजुर।
ला 5000 फेरि फर्किने भयो त। ला के हो यस्तो हेर्नु न। पिचेप जोशीले यहाँ उड्ने ठाउँ बनाएको थियो, के हो यस्तो हेर्नु न। ओ बाबु के छ बाबु?
हेलो गाइज, वर्थ it त वर्थ इटै छ कि ठाउँ, तर अलिकति भिड भयो क्या आज, त्यही भएर शनिबार चाहिँ I heartily request you all not to come here because it is holiday of every Nepali people. So try to visit or do visit at Sunday, Monday, Tuesday, Wednesday, Thursday or Friday. Okay?
Okay okay okay. गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो। सो अब मजाले केही पनि गर्न पनि पाइएन, किनभने अब यस्तै भयो, शनिबार भएको कारणले पनि हल्का फल्का गिदी भयो होइन। मान्छे भनेको यस्तो वाइल्ड हुनुहुन्छ, उस्तो वाइल्ड हुनुहुन्छ होइन। त्यही भएर चाहिँ अब यसरी तल तल आएको छौँ। यहाँ रोजन भाइले फोटो खिचिदिँदैछ आन्टीहरूको। सो अब के गर्नु, अब यस्तै छ यो भ्यू। यता हेर्नु न, यो कोसीको भ्यू भयो, उहाँ पर चतरा छ, यता चाहिँ पुल छ होइन, यता चाहिँ भाइ छ। सो के छ भाइ, ठिक छ होइन?
ठिक छ यार दाइ।
त्यस रमाइलो त रमाइलो ठाउँ छ, अति धेरै रमाइलो छ, तर यहाँ अलिकति वर्थ it भएन नि त। कसरी फोटो खिच्छु, सुतेर उठेर हिँडेर होइन, स्लो वाक होइन, मुन वाक होइन, अनि कस्तो कस्तो तरिकाले फोटो खिच्ने भनेर सोच्थेँ, तर शिव होइन, होइन भाइ, भाइ ल ल ल राम्रो छ।
ओइ के गर्छौ? ल हेर्नु न मान्छे यस्तो छ, फेरि पनि देखाउँदैछु तपाईँलाई, यस्तो छ, यस्तो मान्छे। अब पत्याउनु, अब पत्याउनु या नपत्याउनु हामीलाई बाल भएन है, ठिक छ। अब हामी यहाँबाट के गर्छौँ भाइ? अब
यसको त साउन्डै आएन त।
भाइ यहाँबाट हामी के गर्छौँ अब?
अब माथि जाने, एकछिन बस्ने, पानी सानी खाने होइन, अनि यसो भ्यू हेर्दै जानुपर्छ। अनि
तलतिर गएर बस्नुपर्छ, माथि होइन, चतरामै गएर बस्नुपर्छ होइन। त्यहाँ जाउँ अनि एकछिन त्यहाँ बसौँ, अब पानी सानी खाऊँ, के के खाने हो खाऊँ होइन। त्यसपछि चाहिँ हामी अब के भन्छ बिस्तारै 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 होइन। हामी चाहिँ फर्किसक्यौँ माथिबाट मोक्ताङ डाँडाबाट। अनि यहाँ चाहिँ हामी खाजा खानालाई है, यहाँ है स्प्राइट। अब यहाँ खाजा साजा खाउँ।
सानो छ है।
उहाँबाट ओभर गरेर आएको छ, गर्मी अति भइरहेको छ।
उहाँ बोट रहेछ त, त्यो बोट कसरी जान्छ त?
सो पछाडि हेर्न सक्नुहुन्छ हामी ऊ माथि डाँडाबाट आएको।
बिग्रियो।
अब यहाँ भाइ छ, चिसो खाँदैछौँ हामी।
यो पानी हो नि फेरि, त्यो के अरे भोड्का सोड्का केही होइन, नसोच्दिनु होला राम्रो।
आयुषलाई के भन्छ यहाँ अझै देऊ न यहाँ।
आयुष भाइ, तिमीलाई म एउटा कुरा भन्न चाहन्छु ल। अघि स्कुलबाट तिमीले किन फोन गर्यौ मैले थाहा पाइसकेँ नि, यिनीहरूसँग जानु पर्थ्यो, बेकार यहाँ आएछु भन्नको लागि गरेको होला होइन। म्यासाला त्यत्रो झन् घरै आएको यार लिन, जे पाइ त्यही
के भन्छ भाइ तिमी चाहिँ?
म त केही भन्दिनँ, आइस आएन राम्रै हो, चाउमिनको पैसा बच्छ एक प्लेट।
रोजनले स्पोन्सर गरेको थियो चाउमिन चाहिँ, चिकन चाउमिन,
त्यही सुनाउनलाई चाहिँ मैले भने है क्या।
चिकन चाउमिन चाहिँ रोजनले स्पोन्सर गरेको। यो चाहिँ अब हामीले गर्छौँ, अब डिभाइड गर्छौँ अब दुईजनाले।
मिलेर।
टिकटक नै।
हामी चाहिँ आइसक्यौँ होइन, अहिले चाहिँ रात पनि परिसकेको छ। अनि के भन्छु भन्दाखेरि चाहिँ शनिबार चाहिँ तपाईँहरू चाहिँ नजानु होला है, त्यहाँ एकदमै एकदमै भिड छ, एकदमै भिड हुन्छ होइन। सो अलिकति सोच विचार गरेर जानु होला। सो त्यही हो, अब भिडियो के कस्तो लाग्यो होला होइन, कमेन्ट डाउन कमेन्ट हानिदिनु होला। अनि टिकटकमा गएर पनि हेरिदिनु होला, दामी भइरहेछ टिकटकमा पनि। सो thanks for watching. अर्को भिडियोलाई वेट गर्नु होला, नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला। यति भन्दै म बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।